गौतम थापालाई राम्रोसँग थाहा छ ललितपुर क्षेत्र नम्बर 1 का समस्याहरू के के छन् भनेर। लामो समय विकासका लागि कोरियामा बसेर आउनुभएको, यस क्षेत्रका समस्याहरू खोरिया जस्तै कसरी फान्नुपर्छ भन्ने कुरा उहाँको मानसपटलमा राम्रोसँग थाहा छ। उहाँलाई राम्रोसँग थाहा छ यहाँका बाटोहरूको समस्या, उहाँलाई राम्रोसँग थाहा छ तपाईँको खानेपानीको समस्या, उहाँलाई राम्रोसँग थाहा छ यस क्षेत्रमा उत्पादन भएका कृषि उपजहरूको बजारीकरण कसरी गर्नुपर्छ भनेर। यसर्थ ठुलो कुरा गर्नु हुँदैन, उहाँले पनि गर्नुभएको छैन। काम गर्ने मान्छेले धेरै ठुल्ठुला कुरा पनि गर्दै हिँड्दैन। कोरियाको विकास मोडललाई राम्रोसँग बुझेर आउनुभएको व्यक्तित्व श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटो बोकेर हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउन सघाउनको निम्ति एउटा अङ्क यस क्षेत्र यानि कि ललितपुर क्षेत्र नम्बर 1बाट लिएर जान चाहनुहुन्छ, यहाँका समस्याहरूलाई सँगै लिएर जान चाहनुहुन्छ र समाधान गर्नको निम्ति हर्क साम्पाङलाई नै तपाईँको घर दैलोमा लिएर आउन चाहनुहुन्छ। यसर्थ उहाँलाई चुनाव चिन्ह माटोमा फागुन 21 गते मतदान गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ र म अनुरोध गर्न चाहन्छु। जय माटो।
जय माटो।